नमस्कार दर्शकवृन्द, म नवराज चालिसे बिजनेस फोरममा स्वागत छ। आर्थिक विषयवस्तुहरूको कार्यक्रम बिजनेस फोरममा आज हामी नेपालमा फुटवेयर बजार, फुटवेयर इन्डस्ट्री, जुत्ता चप्पल उद्योग र यसको बजारका बारेमा चर्चा गर्नेछौँ। रामकृष्ण प्रसाई अहिले हामीसँग हुनुहुन्छ। उहाँ फुटवेयर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष, शिखर सुज इन्डस्ट्रीज प्रणालीका प्रबन्ध निर्देशक हुनुहुन्छ। र नेपालको जुत्ता उद्योगको इतिहास त्यति लामो छैन। पछिल्लो समयमा निजी क्षेत्रका औद्योगिक व्यवसायहरू यसतर्फ आकर्षित भइरहेका छन् र अहिले नेपाली बजार प्रतिस्पर्धी रूपमा अगाडि बढेको छ र आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
हजुर, धन्यवाद तपाईँहरूको लोकप्रिय कार्यक्रममा बोलाइदिनु भयो।
यहाँ लामो समयदेखि फुटवेयर बजारमा, इन्डस्ट्रीमा, उद्योगमा हुनुहुन्छ र यो सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर।
अहिले नेपालमा कस्तो छ यसको मार्केट बजार?
कम्पेरिटिभली तुलनात्मक रूपमा पहिलेको भन्दा त धेरै राम्रो अवस्था छ अहिले। जतिखेर हामीले सुरु गरेको थियौँ त्यतिखेरको अवस्था त कल्पनै गर्न नसक्ने अवस्था थियो। स्वदेशी उत्पादनको फुटवेयरमा हामीले फेरि सुरु गर्ने बेलामा कस्तो थियो भने नेपालको एउटा दुईवटा ठुल्ठुलो कम्पनी थियो, बाँसबारी बन्द भइसकेको अवस्था थियो। अनि त्योभन्दा पुरानो अरू निजी क्षेत्रको एउटा दुईवटा कम्पनी पनि बन्द भइसकेको अवस्था थियो र बाँकीले खासै केही गर्न नसकेको अवस्था थियो। त्यतिखेर चाहिँ टोटल उत्पादनको 10-15% 20% पनि स्वदेशी उत्पादनको हिस्सा थिएन। तर त्यतिखेरको र आजको धेरै फरक छ। अब आज झन्डै 60-65% चाहिँ स्वदेशी उत्पादनको मार्केट सेयर छ भन्ने हामी अनुमान गर्छौँ।
नेपालमा बाँसबारी छाला जुत्ता उद्योगलाई एउटा व्यावसायिक प्रारम्भ मान्न सकिन्छ।
पुरानो उद्योग हो, पुरानो मध्ये धेरै पुरानो उद्योग हो। 2022 सालमा स्थापना भएको भनेपछि धेरै नै पुरानो उद्योग हो।
22 सालमा स्थापना भएको बाँसबारी छाला जुत्ता उद्योग बन्द भएपछि त्यो उद्योगको अवस्था रहेन।
अहिले उद्योगको अवस्था रहेन। अहिले त त्यहाँ मनमोहन हस्पिटल छ नि, मुटुरोग हस्पिटल।
जस्तो अब त्यसपछि नेपालमा निजी क्षेत्रका धेरै औद्योगिक व्यवसायहरू आइसक्नु भएको छ, होइन?
हजुर,
यो बजारको प्रतिस्पर्धा कस्तो छ अहिले?
प्रतिस्पर्धा खासमा स्वस्थ प्रतिस्पर्धा छैन। पछिल्लो अवस्थाको सिनारियो भन्नुपर्दाखेरि चाहिँ अस्वस्थ प्रतिस्पर्धा छ। अब स्वदेशी उत्पादनमा पनि अस्वस्थ प्रतिस्पर्धा भनेको जो अनअर्गनाइज तरिकाले काम गरिरहेका छन्, भ्याटमा दर्ता छैनन्, प्यानमा दर्ता छैनन्, घरेलुमा दर्ता छैनन् र त्यत्तिकै 8-10 जना मान्छे राखेका छन्, काम गरिरहेका छन्, तिनीहरूले स्वदेशी उत्पादनमा स्वदेशभित्र अप्ठ्यारो पारिरहेका छन् भने अब दक्षिणपट्टिको खुला सिमानाको कारणले अहिले पछिल्लो अवस्थामा चाहिँ अत्यन्त धेरै चोरी पैठारी घोषणा के अरे आइराखेको छ, जहाँ चाहिँ सरकारको राजस्व पनि गुमिराखेको छ, हामी व्यवसायीको चाहिँ प्रतिस्पर्धी क्षमता पनि गुमिराखेको छ।
भारतसँग खुला सिमानाले समस्या ल्याएको छ,
खुला सिमानाले गर्दाखेरि त्यो समस्या आइराखेको छ।
त्यो चोरी पैठारी भइरहेको छ, होइन? अहिलेसम्म त्यो अवस्था छ,
चोरी पैठारी नै हो, न राजस्व पाउँछ सरकारले, राजस्व पाउँछ साना खुद्रा खाद्री तरिकाले क्यारिङको हिसाबले अनि झोले पोकेको हिसाबले धेरै जुत्ता चप्पल चाहिँ अहिले तराईबाट इन्डियामा उत्पादन भएको अवैध तरिकाबाट आयात पनि नहुन आइराखेको छ।
अवैध तरिकाबाट आयात भइरहेको छ, आइरहेको अवस्था छ।
आयात भएपछि त त्यहाँ तपाईँको राजस्व तिरिन्छ, भ्याट तिरिन्छ, सबै आउँछ।
कर भन्सार, राजस्व भन्सार छलेर चोरी निकासीका जुत्ता चप्पलहरू चोरी पैठारी भइरहेको छ।
चोरी पैठारी भइरहेको छ। आयात भन्नु मिलेन, चोरी पैठारी।
यसतर्फ एसोसिएसनले नेपाल सरकारको ध्यान आकर्षण गराएको छैन।
हामीले विभिन्न ठाउँबाट विभिन्न कोणबाट ध्यान आकर्षण गरिराखेकै छौँ। उहाँहरूले पनि गर्छौँ, हुन्छ, रोक्छौँ, अब खुला सिमानाको कारण छ, धेर थोर त भइ नै हाल्छ भन्ने टाइपको स्वीकारोक्ति रहन्छ। र हामीले चाहिँ निकट भविष्यमै यो सबै समस्याहरूको चाहिँ एउटा इस्यु बनाएर त्यसलाई चाहिँ एउटा गोष्ठीको रूपमा गर्ने फुटवेयर एसोसिएसनले योजना बनाएको छ। त्यतिखेर चाहिँ हामी सम्बन्धित निकायका सबै स्टेक होल्डरहरूलाई बोलाएर छलफल गरेर डिस्कस गरेर एउटा निष्कर्षमा अब हामीले फ्याक्ट्री बन्द गर्नुपर्ने हो कि अथवा राज्यले चाहिँ फ्याक्ट्री चलाउने वातावरण हामीलाई बनाइदिन्छ, त्यो दुईवटा कुरोको चाहिँ छिनोफानो गर्ने अवस्थामा फुटवेयर इन्डस्ट्री पुगिसकेको छ।
फुटवेयर इन्डस्ट्रीमा कति लगानी भइरहेको छ अहिले? निजी क्षेत्र कुल लगानी कति छ
अब यसमा ठ्याक्कै हामीसँग डाटा छैन। हामीसँग
मोटामोटी भन्नुपर्दा
जोडिएकै अथवा फुटवेयर एसोसिएसनमा मेम्बर भएकै सदस्यहरूकै इन्भेस्टमेन्ट भन्नाले अब आफ्नो इक्विटी भयो, बैङ्कको इन्भेस्टमेन्ट भयो, सेयर होल्डरको सेयर भयो, होइन, सबै गर्दाखेरि सयौँ करोडको अरबौँको छ भनौँ न, त्यसलाई अब ठ्याक्कै फिगर भन्दा पनि पचासौँ अरब सयौँ अरब चाहिँ इन्भेस्टमेन्ट छ।
लगानीको अवस्था छ। भनेपछि हाम्रो अहिले मुलुकमा जुत्ता उद्योगहरूले जुन विदेशी जुत्ता चप्पल उद्योगहरूसँग प्रतिस्पर्धा गर्न सकेको अवस्था छ त अहिले?
हामीले प्रतिस्पर्धा गर्न सकेरै उपभोक्ताले माया गरेरै 15%बाट 65%मा पुग्यो हो। अब योभन्दा माथि जानको लागि चाहिँ उपभोक्ताले माया मात्रै गरेर नि पुग्दैन र राज्यले अलिकति इन्भाइरोमेन्ट बनाउनु पर्छ। त्यो इन्भाइरोमेन्ट भनेको त्यो इन्भाइरोमेन्ट बनायो भने हामी आउने 2-3 वर्ष 5 वर्षभित्र अब हाम्रो एनालाइसिसमा अहिले पछिल्लो अवस्थामा जति मेसिनरीहरू, जति इन्फ्रास्ट्रक्चर डेभलप भएको छ, 3-4 वर्ष 5 वर्षभित्र हामीले चाहिँ आयातलाई लगभग प्रतिस्थापन गर्न सक्छौँ। र त्यो हामीले राज्यबाट पाउने खोजेको सहुलियत भनेको चाहिँ के हो भनेर भने जुन कच्चा पदार्थमा भन्सार दरबन्दी बाहिरबाट भन्सार दरबन्दी जुन छ त्यसमा चाहिँ अत्यन्त कम हुनु पर्यो अथवा 5% अथवा त्योभन्दा तल हुनु पर्यो। त्यो हुने सिचुएसन रह्यो भने आजको दिनमा जति राजस्व उठेको छ त्यो राजस्व पनि 2-3 गुणा 5 गुणा बढी उठ्छ र हामी पनि आत्मनिर्भरको अवस्था हुन्छौँ। र त्यतिखेर यो फुटवेयर इन्डस्ट्री चाहिँ देशमा आत्मनिर्भर हुँदाखेरि यो इन्डस्ट्रीमा प्रत्यक्ष रोजगारी नै 3-4 लाखको हाराहारीमा हुन्छ।
अहिले कति छ यसमा?
हाम्रो 1-1.5 लाखको दाबी छ
1-1.5 लाख रोजगारी पाइरहेको अवस्था छ।
पाइरहेको।
तर हामी कहाँ एउटा के छ भने गुनासो चाहिँ हाम्रो फुटवेयर इन्डस्ट्रीका उत्पादनहरू गुणस्तरीय हुन सकेनन्, प्रभावकारी भएनन्, आरामदायी भएनन् भन्ने पनि छ।
होइन, मैले नवराजी यो तपाईँको यो कुरोमा चाहिँ मैले ठाडै डिबेट गर्छु, किनभने हामी 60-65%मा पुगेकै हाम्रो उत्पादन गुणस्तरीय भएर, प्राइस कम्पिटेटिभ भएर, डिजाइन राम्रो भएर, बरु तपाईँले हो अन्तर्राष्ट्रिय स्तर अनुसारको डिजाइनहरू बराबरी हाम्रो छैन होला, त्यो म मान्न सक्छु, अथवा अन्तर्राष्ट्रिय ब्रान्ड बराबरीको महँगो मूल्यमा हामीले बेचेका छैनौँ होला, गुणस्तरीय त्यस्तै भए पनि त्यो मूल्यमा हामीले बेचेका छैनौँ होला, तर गुणस्तरमा कम्प्रोमाइज भएको भए अहिलेसम्म यो इन्डस्ट्री यहाँसम्म पुग्दैन थियो र टिक्दै टिक्दैन थियो।
अन्तर्राष्ट्रिय ब्रान्डका होइन स्तरका गुणस्तर कुरामा
अहिले सबैभन्दा पछिल्लो अवस्थामा व्यवसायीहरू सबैभन्दा बढी कन्सियस छन् भने त्यो नाफाभन्दा बढी गुणस्तरमा कन्सियस छन्।
निश्चय पनि हो होइन, नाफाभन्दा बढी गुणस्तरमा। तर पनि अहिले अझ पनि के देखिन्छ भने जस्तो मास प्रोडक्सनमा जान सकेन होइन भन्ने कुराहरू पनि, जस्तो भनौँ न सरकारी कार्यालयहरूमा
होइन तपाईँ यसमा होइन, यसमा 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 पनि म तपाईँलाई के भन्छु भने चालिसेजी, काठमाडौँबाट लगातार 7 वर्ष 8 वर्षदेखि चेम्बरले एउटा एक्सपोर्ट गर्ने इन्डस्ट्रीलाई सबैभन्दा बढी एक्सपोर्ट गरेको लाइसेन्स र सर्टिफिकेट दिन्छ। त्यो इन्डस्ट्रीमा 3000-3500 जना मान्छे काम गर्छन्। त्यो इन्डस्ट्रीमा वर्षमा 1.5-2 करोड पेयर फुटवेयर सुज बन्छ एउटै इन्डस्ट्रीभित्र। मेरो विचारमा सम्भवतः काठमाडौँभित्र आजको दिनमा सबैभन्दा बढी काम गरेर एउटै अम्ब्रेला मुनि एउटा दुईवटा तिनवटा फ्याक्ट्री नै जोड्यो भने पनि एउटा दुईवटा तिनवटा फ्याक्ट्री नै जुत्ताको पर्छ होला भन्ने लाग्छ मलाई। र नम्बर 1 त अभियसली जुत्तै पर्छ।
जस्तो नेपालमा भनौँ न राम्रा प्लान गरेका ठुला उद्योगहरू पनि छन् र अहिले परम्परागत रूपमा घरेलु उद्योगको रूपमा हाम्रो गाउँघरमा पनि जुत्ता चप्पलहरू बन्ने गर्छ होइन। ती सबै उद्योग अथवा लाई त्यसलाई चाहिँ एउटै छातामुनि ल्याउनको लागि अथवा नेपाली मेड इन नेपाल भन्नको लागि चाहिँ यहाँबाट जस्तो उद्यम व्यवसाय पहल गर्नु भएको छैन फुटवेयर एसोसिएसनले।
अब यसमा कस्तो हुन्छ भने अब हामी सबै उद्यमी छौँ होइन, अब सबै एकै ठाउँमा बस्न अलिकति मोराली पनि प्रब्लम छ। त्यो भन्न खोजेको कस्तो भने जस्तो हामी एकदम सङ्गठित रूपमा गरिरहेका छौँ अनि एउटा एक थरी चाहिँ दर्ता पनि नगरिकन चलाइरहेको छ, त्यो दुइटा त सँगै बस्नलाई अलि सुहाएन। तर साइजको हिसाबले भोल्युमको हिसाबले अलिकति कम अलिकति बढी होइन, अब सबै राज्यको ट्याक्स दायराभित्र आइसकेको सबैलाई चाहिँ हामीले सकेसम्म बढी समेट्ने कोसिस गरिरहेका छौँ। र एटलिस्ट हाम्रो संस्थामा आजको दिनमा तपाईँले हेर्नुभयो भने देशभित्र नाम चलेको, तपाईँले सुन्नुभएको, नाम भएको, ब्रान्ड भएको, ब्रान्ड इमेज भएको, मासमा बनाउने, क्लासमा बनाउने, क्वान्टिटीमा बनाउने सबै प्रोडक्सनको प्रतिनिधित्व चाहिँ हाम्रो संस्थामा छ र यसलाई चाहिँ हामीले अझ थप बढाउने कोसिस गरिरहेका छौँ। र तलभन्दा तल माथिल्लो लेभलको त लगभग 99% नै हामीसँग हुनुहुन्छ र हामी एकताबद्धै छौँ। तलसम्म पनि यो चाहिँ भनेको कम बनाउने, थोरैभन्दा थोरै बनाउने, जो जुत्तासँग रिलेटेड हुन्छन्, फुटवेयरसँग रिलेटेड हुन्छन्, सबलाई समेट्ने चाहिँ हाम्रो कार्ययोजनाभित्रै छ।
यो उद्योग चाहिँ आय आर्जन, सिपमूलक होइन, गरिबी निवारणको माध्यम पनि बन्न सक्छ ग्रामीण तहमा।
तपाईँको जहाँ रोजगारी हुन्छ त्यो त स्वतः गरिबी निवारण हो नि, होइन र? जहाँ रोजगारी हुन्छ, रोजगारी हुनु आफैमा त्यो सम्पन्नताको प्रतीक हो नि, होइन र? त्यो एउटा रोजगारीले एक ठाउँमा मात्रै गरेको हुन्न नि, तपाईँको त्यसले बैङ्कबाट लोन लिएको हुन्छ, बैङ्क सस्टेन हुनलाई काम गरिरहेको हुन्छ, बिजुली खपत गरेको हुन्छ, त्यो र त्यो त गुणस्तर रूपमा बन्ने हो नि, इन्डस्ट्री हुने, इन्डस्ट्रीमा रोजगारी पाउने, धेरै मान्छेले रोजगारी पाउने भनेको त त्यो गुणस्तर रूपमा बन्ने कुरा हो नि। त्यो सिधै आयात गरेर लिएर आयो, यति भन्सार दरबन्दीतिर यति राजस्व उठ्यो भन्नेसँग त इन्डस्ट्री जोड्नै मिलेन नि।
जस्तो यहाँ शिखर सुज इन्डस्ट्रिजमा हुनुहुन्छ, त्यहाँको प्रमुख हुनुहुन्छ होइन। अब हाम्रा जुत्ताहरूले, हाम्रा चाहिँ उत्पादनले अन्तर्राष्ट्रिय ब्रान्डसँग प्रतिस्पर्धा गर्नको लागि यहाँ त्यस्तो योजनाहरू के छ? जस्तो हाम्रा जुत्ताहरू कहिले चाहिँ हामीले चाहिँ मेड इन नेपाल भनेर गर्व गर्ने,
होइन चालिसेजी, मेड इन नेपाल भनेर गर्व गरेर लाउने अवस्था त आजै भइसकेको छ र भइ नै सकेको छ, धेरैजनाले लगाइरहनै भएको छ। र जहाँसम्म अन्तर्राष्ट्रिय स्तरमा भन्ने छ, पछिल्लो अवस्थामा धेरै कम्पनीहरूले हामीले नै पनि धेरै नै अत्याधुनिक मेसिनहरू, प्लान्टहरू, इन्फ्रास्ट्रक्चरहरू डेभलप गरिसकेका छौँ, जडान गरिसकेको छौँ। र अब हामीले आफैले पनि नयाँ चाहिँ पुरै त्यो क्वालिटी कन्ट्रोल एउटा रुमै डेभलप गर्ने गरी प्लानिङ अगाडि बढाइरहेका छौँ र त्यस्तै अरू कम्पनीहरूले पनि बढाइरहेका छन्। स्वदेशमा चाहिँ गर्व गर्नको लागि खासै केही बाँकी छ भन्ने मलाई लाग्दैन स्वदेशी उत्पादनप्रति। तर अब अन्य कुराहरू यथावत रह्यो भने हाम्रो जुन संसारकै सबैभन्दा सस्तो मध्य श्रम नेपालमा छ, त्यो अहिले अत्याधुनिक टेक्नोलोजी प्लस त्यो श्रमलाई फ्युजन गर्न सक्यो र राज्यले अलिकति समन्वयकारी भूमिका खेल्यो भने निकट भविष्यमै योभन्दा अगाडि तपाईँले देख्नुभएको गार्मेन्ट अथवा गलैँचा जुन रेसियोमा थियो त्यतिकै रेसियोमा फुटवेयरले पनि एक्सपोर्ट गर्ने सम्भावना म चाहिँ देख्छु।
चाहिँ हाम्रो उत्पादन अब चाहिँ नेपाल बाहिर पनि जान सक्ने अवस्था भइसकेको छ।
एक हदसम्म त गइराखेकै छ। अहिले पनि अघि मैले भने मेरो विचारमा नेपालमा सबैभन्दा धेरै एक्सपोर्ट हुने चिजमध्ये 1, 2, 3 नै त नभनौँ, टप 10 भित्र आज पनि फुटवेयर पर्छ, भारतमा निकासी भइराखेको छ र त्यसमा चाहिँ एउटै ब्रान्ड एउटै कम्पनीको सम्पूर्ण स्वामित्व छ।
अहिले हाम्रो भारतमा निकासी भइरहेको छ।
त्यो बाहेक सानसानो रेसियोमा थोरै थोरै मात्रामा युरोप, अमेरिका अथवा अन्य तेस्रो मुलुकहरूमा पनि निर्यात भइरहेको छ। तर मैले भन्न खोजेको निर्यात भन्ने चाहिँ कस्तो भने कुनै पनि संसारको कुनै पनि एउटा मल्टिनेसनल कम्पनीले यहाँ आएर हामीसँगको जोइन्ट भेन्चरमा यहाँ उत्पादन गरेर उसको प्रोडक्ट संसारभरि लिएर जाओस्, हामीसँग त्यो गर्न सक्ने अथवा त्यो टाइपको इन्फ्रास्ट्रक्चर चाहिँ लगभग डेभलप भइसकेको छ धेरै कम्पनी।
अनि मल्टिनेसनल कम्पनीहरू पनि फुटवेयर इन्डस्ट्रीमा आउन सक्ने सम्भावना छ।
मल्टिनेसनल कम्पनी भयो, इम्पोर्टर भयो, विदेशका अन्तभन्दा सस्तो राम्रो खोज्न आउने मान्छेहरू, जस्तो हामी योभन्दा अगाडि चाइना, इन्डिया गएर किनेर लिएर आउँछौँ। संसारको अब मैले सुन्नमा आएको संसारको 30 देखि 35% मान्छेले लगाउने जुत्ता, लत्ता कपडा चाहिँ आजको दिनमा चाइनाले निर्यात गरिरहेको छ भन्छ। त्यहाँ सस्तो पनि छ, राम्रो पनि छ, बलियो पनि छ।
म एक कुरामा आउँदै थिएँ, जस्तो हाम्रो छिमेकी मुलुकहरू भारत र चीन हामी बिचमा छौँ अहिले हामी होइन, त्यस्ता दुई ठुला अर्थतन्त्र भएका मुलुकलाई यहाँले प्रतिस्पर्धा गर्न सक्ने आधारहरू छ र?
यो प्रतिस्पर्धा गर्न सक्ने आधार भनेको सबभन्दा पहिला त हामी बिचमा छौँ होइन, त्यसले गर्दाखेरि त्यो एउटा आधार भयो। अर्को आधार भनेको तपाईँ
जस्तो अहिले पनि हाम्रो बजारमा चाइनिज जुत्ता चप्पलहरू होइन, त्यसपछि इन्डियाको जुन सामानहरू आइरहेका छन् त्यसमा हाम्रो मेड इन नेपाल लेखिएका जुत्ता चप्पलहरू हाम्रो बजारले प्रतिस्पर्धा गर्ने सक्ने अवस्था देखिँदैन नि।
देखिरहेको छ, प्रतिस्पर्धा गरिराखेको छौँ, उनीहरूको भन्दा हामीले सस्तो पनि दिएको छौँ, उनीहरूको भन्दा राम्रो गुणस्तरको पनि दिएको छौँ, उनीहरूको भन्दा हाम्रो राम्रो नेटवर्क सञ्जाल छ, गरिरहेको छौँ। त्यस्तो गर्न नसकेको भन्नै मिल्दैन। मैले त्यो इम्पोर्ट सब्सिड गर्नको लागि हामीसँग त राज्यले अलिकति मात्रै सहुलियत दियो भने हामी 2 वर्ष 3 वर्षभित्र सकि नै हाल्छौँ। तर मेरो कन्सर्न र मैले भन्न खोजेको कुरो चाहिँ के हो भने हामी एक्सपोर्ट गर्नको लागि पनि सक्षम हुँदैछौँ। एक्सपोर्ट गर्न सक्षम इन्डस्ट्रीहरू यहाँ जडान भइसके,
अब हामी निर्यात जन्य उद्योगको रूपमा अगाडि बढ्दैछ यो उद्योग।
त्यसको एक्सर्साइज अहिले तपाईँको एनटिआइएफमा पनि सूचीकृत भएको छ फुटवेयर होइन। अब राज्यले पनि केही पहल गर्ला, त्यसमा राज्यको पनि भूमिका रहला, अब हाम्रो इन्टरप्रेनरसिपको पनि भूमिका रहला। सबैको फ्युजन भयो भने हामीले चाँडै नै विभिन्न अन्य मुलुकहरूमा पनि एक्सपोर्ट गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तो अहिले पनि हाम्रो चाहिँ
अहिले इन्डियामा जस्तो हामीले आज पनि एक्सपोर्ट गर्ने भनेको बेसिक टाइपको आइटम हो, सस्तो आइटम हो, क्वान्टिटीमा बनाउन सक्ने आइटम हो र आधारभूत आवश्यकताको आइटम हो। अहिले इन्डियामा भएको पनि त्यही हो। अनि जस्तो चाइनामा हामीले दाबी गर्दाखेरि अलि हास्यास्पद होला, किनभने तिनीहरूसँग धेरै ठुलो मात्रामा त्यो इन्फ्रास्ट्रक्चरदेखि लिएर कस्ट, यो अब 2-4 वर्ष 5 वर्षपछि उनीहरूको त्यो कस्ट एकदम माथि गएर हाम्रो लेबर चार्ज अनि अन्य कुराहरू सस्तो भएर त्यहाँ गर्न सकौँला, त्यो अर्को च्याप्टर भयो।
तर इन्डियामा त हरेक एङ्गलबाट हामीले एक्सपोर्ट गर्न सक्छौँ नि। तपाईँको डिस्टेन्सकै हिसाबले पनि तपाईँको के अरे बम्बईबाट अथवा दिल्लीबाट बिहारमा आउनुभन्दा काठमाडौँबाट नजिक छ नि, विराटनगरबाट फ्याक्ट्रीबाट नजिक छ नि, वीरगन्जबाट नजिक छ नि। त्यो त ठुलो पपुलेसन, हाम्रो बोर्डरसँगै जोडिएको तिनवटा प्रान्तको पपुलेसनै 25 करोड 30 करोडको हाराहारीमा छ नि।
त्यहाँ मात्रै बजार गर्न सक्यौँ भने पनि
त्यो त ठुलो सम्भावना हो नि नेपालको लागि। त्यो पनि उपभोग्य वस्तुमा उनीहरूले 300मा दिएको चिज हामीले 250मा अथवा उनीहरूले दिएको 6 महिनामा जान्छ, हामीले दिएको 2 वर्ष चल्छ भन्ने उनीहरूलाई हुने बित्तिकै त्यो त ठुलो सम्भावना हो नि हाम्रो लागि त।
यसतर्फ नेपाल सरकारले केही पहल गरेको छ त?
त्यो पनि गरेको छैन, मेरो नजरमा चाहिँ थाहा छैन।
यहाँ निजी क्षेत्रबाट मात्रै लागिरहनु भएको छ।
निजी क्षेत्रबाट लागिरहेका छौँ र अहिले अब
जस्तो यहाँले अघि भन्नुभयो निर्यातजन्य वस्तुमा परिसक्यो फुटवेयर होइन,
सरकारले पहल गरेको भनेको चाहिँ अहिले पछिल्लो अवस्थामा 15-16वटा निर्यात जन्य वस्तुको त्यो प्रायोरिटीमा फुटवेयरलाई पनि राखेर वर्किङ भइरहेको छ। त्यो एउटा चाहिँ सरकारले गरेको छ, लिस्टेड गरेको छ।
लिस्टेड गरेको छ।
त्यो बाहेक जस्तो तपाईँको हामीलाई अहिले भन्सार दरबन्दीमा मात्रै, कच्चा पदार्थको भन्सार दरबन्दीमा मात्रै छुट दिने हो भने हाम्रा यति आकर्षक र राम्रा डिजाइनहरू छन्, हामीले अफिसियल्ली एक्सपोर्ट गर्न सकेनौँ भने पनि हाम्रो बोर्डरमा आएर धेरै इन्डियन उपभोक्ताहरूले चाहिँ सामान किनेर लिएर जान्छ।
जस्तो अहिले पनि व्यापारिक घरानियाहरूमा, सरकारी कार्यालयहरूमा चाहिँ नेपाली जुत्ताको प्रयोग हुन सकेको देखिँदैन नि।
होइन, त्यस्तो छैन। नेपाली कर्पोरेट सेक्टरमा पनि पछिल्लो अवस्थामा धेरै नै इन्क्वायरी छ र बढिराखेको छ।
कर्पोरेट क्षेत्रहरूमा
बिजनेस घरानामा काम गर्ने मान्छेहरू अथवा बैङ्क यहाँ सबैतिर काम गर्ने मान्छेहरूको पनि नभइकन त त्यत्तिकै हामीले 65% लिन सक्ने कुरै भएन। अब जहाँसम्म सरकारको छ, अब सरकारको नीतिमा, पोलिसीमा, पोलिसी मेकिङ लेभलमा डिसिजन गर्ने ठाउँमा चाहिँ स्वदेशी उत्पादनलाई नै प्रायोरिटीमा राख्ने, 15% थप बढी भए पनि स्वदेशी उत्पादनै खरिद गर्ने र लाउने भन्ने छ। तर व्यवहारिक रूपमा चाहिँ अहिलेसम्म त्यो हामीले पाएको छैनौँ, त्यो मौका चाहिँ हामीले पाएको छैनौँ। हामीलाई ब्लेम लगाइन्छ भने जति बेलामा, भनेको बेलामा, भनेको जति सामान दिन सकिँदैन भनेर। तर पछिल्लो अवस्थामा त्यस्तो अवस्था छैन। धेरै फ्याक्ट्रीहरूले भनेको टाइममा, भनेको जति क्षमतामा, भनेको जस्तो उत्पादन, भनेको जस्तो स्पेसिफिकेसन क्वालिटीमा दिन सक्ने धेरै इन्डस्ट्रीहरू चाहिँ भइसकेका छन्।
नेपाली फुटवेयर बजार अथवा फुटवेयर उद्योग चाहिँ आत्मनिर्भर बन्दैछ, 65% योगदान चाहिँ छ बजारमा, होइन?
आत्मनिर्भर उन्मुख उद्योग हो र हाम्रो चाहिँ 65% प्लस बजार हिस्सा चाहिँ स्वदेशी उत्पादनले ओगटेको छ।
यो एउटा पार्ट हो। अघि तपाईँले सुरुमा एउटा कुरा भन्नु खोज्नु भएको थियो, नेपाली जुत्ता उद्योगमा एउटा समस्या छ चोरी पैठारीको भन्नुभयो। अझै पनि हामीसँग असङ्गठित क्षेत्रका साना व्यवसायहरू पनि छन् जो प्यानमा, भ्याटमा, उद्योगमा दर्ता हुन सकिरहेका छैनन्। त्यसले गर्दा पनि उद्योगलाई चाहिँ अप्ठ्यारो छ अथवा उद्योगमा व्यावसायिकता आउन सकेन भन्ने कुरा।
होइन, त्यसले त्यसको प्रभावकारिताको मात्रा न्यून छ। त्यसले हामीलाई असर गर्ने भन्दा पनि आजको दिनमा राज्यलाई बढी लस भएको छ, होइन? त्यो जुन तपाईँले अहिले पछिल्लो अवस्थामा भन्नुभयो, असङ्गठित रूपमा अथवा भ्याट प्यानमा दर्ता नभइकन अथवा घरायसी रूपमा काम गरेर त्यसले स्वदेशीले नै रोजगारी पाएको छ, त्यो एउटा च्याप्टर भयो। त्योभन्दा डरलाग्दो स्वावलम्बन हो, त्यसलाई धेरै नेगेटिभली लिनु जरुरी छैन र राज्यले पहल गर्यो ट्याक्सको दायरामा ल्याउनको लागि गर्नुपर्छ र हुनुपर्छ, होइन?
त्यो एउटा स्वावलम्बन त हो नि, घरमै बसेर जुत्ता बनाउनु, चप्पल बनाउनु।
अब तिनीहरूको र तिनीहरूसँग हाम्रो धेरै प्रतिस्पर्धा नै होइन, किनभने हामीले कच्चा पदार्थ डाइरेक्ट आयात गर्छौँ, होइन? हामीले सस्तोमा श्रम लगाएको हुन्छौँ, सङ्गठित रूपमा श्रम लगाएको हुन्छौँ। उनीहरूले त्यो अरूले आयात गरेको कच्चा पदार्थमा तयार गर्नुपर्ने हुन्छ। त्यो कस्ट फ्याक्टरमा, कम्पिटेटिभ क्षमतामा हामीलाई धेरै असर पर्दैन। तर एकदमै मार्क गर्नुपर्ने कुरो र पछिल्लो अवस्थामा अत्यन्त डरलाग्दो गरी आएको कुरो, र यो चाहिँ मैले ब्लेम मात्रै तपाईँलाई लगाइराखेको, मतलब राज्यलाई लगाइराखेको छैन, सरकारी निकायलाई लगाइराखेको छैन। जुन तराई एरिया छ, तराई बेल्ट छ, त्यहाँबाट जुन रेसियोमा ठेक्कामा सामान पैठारी हुन्छ, अनि त्यस पछाडि तपाईँको त्यो के अरे गैर भन्सार नतिरिकन जुन पैठारी हुन्छ हो, त्यो चाहिँ एकदमै डरलाग्दो कुरो छ। कतिसम्म सुन्नमा र हाम्रो जानकारीमा आएको छ भने जस्तो त्यहाँको कर्मचारीहरूकै पनि धेरै हदसम्म मिलोमतो छ। जस्तो काठमाडौँ लिएर जाने भयो, यो गर्ने भयो भने बीजक मूल्यको पनि भ्यालु दिन्न, होइन? भनेको जस्तो तपाईँको मैले 500मा जुत्ता किनेर लिएर आएँ, त्यहाँ भन्सार मूल्याङ्कन 680 छ भने त्यो 500मा मैले घोषणा गरेर पनि भएन, मैले 600तिर लिएर आउनु पऱ्यो, काठमाडौँ आउनु पऱ्यो, नारायणघाट आउनु पऱ्यो, हेटौँडा आउनु पऱ्यो, अथवा पोखरालाई लिएर आउनु पऱ्यो भने पनि मिलोमतो छ।
त्यसको मतलब भन्सारका कर्मचारीहरूकै साँठगाँठ छ। त्यो साँठगाँठ चाहिँ असङ्गठित व्यापारीहरूसँग, उद्यमीहरू भनौँ न, व्यापारी जो त्यो लागिरहेछ इन्फर्मल च्यानलमा,
तर त्यही सामान भैरवा भन्सारमा हो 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 हो, त्यो चाहिँ तपाईँको त्यही वीरगन्ज अथवा त्यही भैरवा अथवा त्यो उसमा भयो भने एउटै इन्भोइसबाट दुईचोटि तिनचोटि पनि छुटेको छ भन्नमा आउँछ र जति प्राइसमा पनि हुन्छ। र त्योभन्दा पनि अझ डरलाग्दो के हो भने अत्यन्त छोटी भन्सार खुल्ला सिमानाको हिसाबले भन्सारै नतिरिकन, भन्सारमा दर्तै नभइकन जुन आउँछ त्यो चाहिँ सबैभन्दा खतरनाक सिनारियो हो। र यही सिचुएसन र राज्यले यसमा नियन्त्रण गर्न कुनै पहल गरेन, हामीले पनि केही गर्न सकेनौँ भने तपाईँले जुन रेसियोले माथि गएको देखिरहनु भएको छ त्यही रेसियोले डाउनफल हुन्छ र 1-2 वर्ष 4 वर्षभित्र यो इन्डस्ट्री नै कोल्याप्स हुने सिचुएसनमा जान्छ।
यसमा केही सीमावर्ती क्षेत्रका व्यापारीहरू होइन, त्यस्तै व्यक्तिहरू असङ्गठित क्षेत्रमा जसले काम गरिरहेछ, जसको उद्योग दर्ता पनि छैन, जो भ्याटमा प्यानमा पनि छैन, उद्योगै भएन।
उद्योगको कुरै भएन, व्यापारीहरू अझ त्यसमा पनि एकदम ठाडो भाषामा भन्नुपर्दाखेरि तस्करी भएर जुन आउँछ त्यसले गर्दाखेरि चाहिँ हामीलाई सबैभन्दा डरलाग्दो सिचुएसन
यसको मतलब तपाईँले अहिले खुलेरै भन्नुभयो, जुत्ता चप्पलको तस्करी भइरहेको छ, धेरै नै भइरहेको छ, रोकिएको छैन।
धेरै नै छैन।
तस्करी कुन कुन बिन्दुमा भइरहेको छ त?
होइन, तराईको मेन मेन होइन, जस्तो अब भैरवमै भइरहेको छ सबभन्दा बढी अहिले पछिल्लो अवस्था महेन्द्रनगरबाट भइरहेको छ भन्ने सुन्नमा आएछ, काकडभित्ताबाट भइरहेको छ भन्ने सुन्नमा आएको छ, जनकपुरबाट भइरहेको छ भन्ने सुन्नमा आएको छ, लाहानबाट भइरहेको छ भन्ने सुन्नमा, जुन जुन मेन बोर्डर हुन्छ त्यो बोर्डरको 5-7 किलोमिटर 8-10 किलोमिटर आसपासको बोर्डरबाट बढी भइरहेको छ,
जस्तो महेन्द्रनगर, भैरहवा, भारतसँग सीमा जोडिएका हाम्रा नाकाहरू छन्, त्यसको चाहिँ अवैध रूपमा चाहिँ जुत्ता चप्पलको तस्करीहरू भइरहेको छ।
एकदम
यसमा राज्य प्रहरी प्रशासनलाई भन्नुभएको छैन यहाँहरूले।
ध्यानाकर्षण गराइरहेको छु। अब अहिले मैले यहाँबाट भनिरहेको छु, यो पनि उहाँहरूको लागि एक किसिमको ध्यानाकर्षणै हो, जसले टेलिभिजन हेरिरहनु भएको छ भने होइन, त्यो उहाँहरूलाई थाहा पनि छ, पहल पनि भएको छ। र यसलाई चाहिँ अब हामीले एकपल्ट सङ्गठित रूपमै मतलब सरकारसँग सम्बन्धित सबै निकायहरूलाई राखेर
तपाईँले एउटा केही गम्भीर कुरा पनि गर्नुभयो, जुत्ता चप्पलको तस्करी पनि भइरहेको छ खुलेआम रूपमा होइन, एउटा कुरो। त्यसमा चाहिँ हाम्रा चाहिँ भन्सार कार्यालयका कर्मचारीहरू पनि मिलेमतो छ,
होइन, त्यसमा मिलेमा त छ भनेर मैले कसरी ठोकेर भन्न सक्छु? हामीसँग प्रमाण छैन।
जस्तो उनीहरूकोमा आफ्नो नेटवर्क हुनसक्छ नि।
भए म अख्तियारमा हालिहाल्थेँ, त्यसो गरी नभनौँ। मेरो आशंका भने के भने त्यो कर्मचारीहरूको मिलेमतो बेगर कसै गरी त्यहाँ सामान आउन सक्छ? एउटा काठमाडौँमा आउने सामान 400मा किन्ने सामानको 600 रुपियाँ मूल्याङ्कन गरेर भन्सारतिर लिएर आउनुपर्छ र त्यही तराई एरियामा गएर त्यो जुत्ताको गर्ने भने मैले 50 रुपियाँमा छुट्याएर ल्याएँ, 40 रुपियाँमा छुट्याएर ल्याएँ, 30 रुपियाँमा छुट्याएर ल्याएँ, मेरो यति पर्छ, तिमीहरूका यहाँ बनेर आएको यति पर्छ भनेर क्यालकुलेसन गरेर हामीलाई व्यापारीहरूले देखाउँछ। त्यो कर्मचारीहरूप्रतिको चाहिँ आशंका मात्रै हो, हामीसँग कुनै प्रमाण छैन। प्रमाण भए हामी सरकारलाई दिन्थ्यौँ अथवा अख्तियारमा जान्थ्यौँ, दुनियाँ मुद्दा मामिला गर्थ्यौँ। तर उनीहरूको
जुत्ता चप्पलको तस्करीमा कस्तो व्यक्तिहरू छन् त, यहाँलाई के लाग्छ? आबद्धता कस्ता मान्छेहरू हुन सक्छ?
होइन, अब त्यो तस्करीमा भने यो भन्ने व्यक्ति नै हुँदैन। त्यो अब जहाँ फाइदा हुन्छ त्यसैमा लाग्ने एउटा जमात हुन्छ। सुपारीमा फाइदा सुपारीमा लाग्छ, जुत्तामा फाइदा जुत्तामा लाग्छ, सुनमा फाइदा सुनमा लाग्छ, अस्ति नै तेलमा फाइदा थियो तेलमा लागे। त्यो यो भन्ने नै छैन। अब त्यो
कालोबजारी छ,
तस्करी छ, कालोबजारी भन्दा छ, धेरै धेरै छ।
जुत्ता चप्पलमा चाहिँ तस्करी चाहिँ मौलाइरहेको छ। नेपाल सरकारले कुनै त्यसमा कुनै पनि
ठोस पहल कदम लिएको हामीलाई छैन,
नियन्त्रण गर्न सकिरहेको भनेपछि तस्करीको बाटो चाहिँ हाम्रो सीमावर्ती नाकाहरू नै हुन्।
नाकाको आसपासको क्षेत्र
त्यो नाकामा चाहिँ भन्सार छलेर सामानहरू आउने गर्छ होइन, अनि त्यो सामान सस्तोमा बिक्री हुन्छ बजारमा, होइन त? यही होइन त?
हो। त्यसमा पनि तपाईँको अझ पछिल्लो अवस्थामा त मेरो जानकारीमा आएसम्म कस्तो भने अब यहाँबाट काठमाडौँमा बने अथवा बाहिर बनेको सामानहरू यहाँबाट बोर्डर एरियामा पठाइन्छ, अनि त्यही भन्सार बिल चाहिँ फेरि मतलब के अरे भ्याट बिल काटेर चाहिँ त्यो तस्करीको सामान चाहिँ काठमाडौँमा पठाइदिन्छ।
ल ठिक छ। हामी उपभोक्ताले चाहिँ तस्करीकै सामान यो चाहिँ सामान तस्करीको, यो चाहिँ तस्करीको होइन, यो चाहिँ उद्योगकै उत्पादन हो भनेर थाहा पाउने आधार चाहिँ के त?
उद्योगको उत्पादन हो भनेर त तपाईँको यत्रो ब्रान्डिङ छ, नाम छ, मेड इन नेपाल लेखेको हुन्छ, त्यसको लेबलिङ गरेको हुन्छ, प्राइसिङ गरेको हुन्छ, त्यसमा त कुनै हुँदै भएन।
लेबलिङ गरे हुन्छ, त्यसमा त तस्करीबाट आउने सामान पनि लेखा हुनसक्छ, made in China, made in Taiwan, made in Hong Kong होइन, अब जापान के हुनसक्छ?
त्यसमा
अब त्यो यहाँ कम्पनीको ब्रान्ड पनि हुनसक्ला नि त, के छ
होइन, कम्पनीको ब्रान्ड कम्पनीले पनि लिएर आउँछ। मैले तपाईँलाई अघि नै यो टपिक्समा भनिसकेँ, जस्तो मैले मेरो कम्पनीको नाममा ल्याएँ, मैले कुनै सर्टन आइटममा बनाउन सक्ने उत्पादन तयारी जुत्ता बाहिरबाट लिएर आएँ भने मैले तपाईँको इन्डियाबाट लिएर आएँ भने 600, 800, 1000 आइसीतिर लिएर आउँछु होइन। र कुनै कुनै जुत्ता जस्तो मैले 400मा किनेको छु र 400मै भन्सार गर्नु पऱ्यो भने पनि त्यो छुट छैन, मूल्याङ्कन यति छ योभन्दा पनि हुँदैन भनिन्छ होइन। तर त्यस्तै सिमिलर प्रोडक्ट तपाईँको तराईको बोर्डरमा गएर बोर्डरको सहरहरूमा गयो भनेदेखि
यसको मतलब? फेरि अर्को एउटा गम्भीर कुरा गर्नुभयो कि हामीले प्रयोग गरिरहेका जुत्ताहरू जति पनि छन् जसमा मेड इन केही लेखिएको छैन, उद्योगको लेबलिङ छैन, होइन, ट्याग छैन भने हामीले तस्करीको जुत्ता लगाइरहेका छौँ त अहिले।
ट्याग भएकै जुत्ता पनि तपाईँले तस्करीको लगाउन सक्नुहुन्छ।
नेपाली उपभोक्ता
ट्याग नेपाली ट्याग नै भएन, मेरो कुरो बुझ्नु भएन। जुत्ताको नाम त हुनसक्छ नि त, तस्करीबाटै आएको जुत्ता पनि हुन सक्दैन र नामै नहुने भन्ने त हुन्न नि त। त्यसमा त व्यापारी रेस्पोन्सिबिलिटी हुन्छ। कस्टमरलाई त्यति धेरै धोका अथवा राम्रो या नराम्रो भन्ने छैन। यसमा कन्सर्न भनेको सिर्फ राज्यको राजस्वसँग,
जस्तै कस्टमरलाई के भन्नु पर्यो, आफूले पे गरेको जुन छ जुत्ता चप्पलमा
कस्टमरलाई त बरु त्यो तस्करीको सामान दुई पैसा सस्तै मिल्छ होला नि, उनीहरूलाई त कस्ट बेनिफिटै भयो नि। कस्टमरलाई धेरै अब नराम्रो सामान पऱ्यो भने त्यो व्यापारी जिम्मेवार हुन्छ, कस्टमरलाई त्यस्तो धेरै फाइदा या घाटा भन्ने छैन।
होइन,
तर अहिले
कस्टमरलाई पनि यदि उसले चाहिँ आय आर्जन गरेकै पैसाबाट जुन लिइरहेको जुत्ता चप्पल लिएको छ, राज्यमा त्यसको करहरू जान सक्छ भने त्यो एउटा राम्रो पक्ष हुनसक्छ नि त।
राम्रो पक्ष हो, सचेत नागरिकले गर्ने पक्ष हो।
तर यदि तस्करीका जुत्ता चप्पलहरू प्रयोग गर्नु त राम्रो भएन नि, राष्ट्रिय उद्योगको लागि राम्रो भएन,
तस्करी भनेर त त्यहाँ यो तस्करीको भनेर त लेखेको हुन्न नि त।
त्यो राष्ट्रिय उद्योगको लागि त राम्रो भएन नि।
अनि राष्ट्रिय, मैले त त्यही त भनिरहेको छु तपाईँलाई, यही सिचुएसन रह्यो भने राष्ट्रिय उद्योग फुटवेयरमा उद्योग भन्ने नै रहन्न, सबै सिद्धिन्छ। र राज्यको राजस्व पनि रहन्न, राजस्वमा जति कन्ट्रिब्युसन छ त्यो पनि केही हुन्न।
अनि यहाँले भन्नुभयो राजस्व उठाउने निकाय नै को पनि मिलेमतो छ, भन्सार राजस्व कर
मिले मत नभइकन कसै गरी यो काम हुनसक्छ भन्ने मेरो क्वेसन हो, मिले मत भन्ने आरोप होइन, यसलाई फेरि अन्यथा नलिनु होला।
मिलोमतोलाई पत्ता लगाउने काम हुँदैछ।
होइन, त्यो काम चाहिँ राज्यले खोज्नु पर्यो, राज्यले गर्नु पर्यो, पत्ता लगाउनु पर्यो भन्ने हाम्रो अनुरोध हो राज्यसँग।
जस्तो अघि पनि यहाँले नेपालको भारतसँग सीमा जोडिएको धेरै नाकाहरू, धेरै बिन्दुहरूबाट यस्ता खालका तस्करीका जुत्ता चप्पल सामग्रीहरू कच्चा पदार्थ आइरहेका छन् भनेर तपाईँले भनि पनि सक्नुभयो होइन, तर पनि त्यहाँ निगरानी पुग्न सकिरहेको छैन।
भइरहेको छैन छैन छैन। र एक हदसम्म चाहिँ निगरानी पुर्याउनलाई पनि धेरै गाह्रो छ क्या। त्यो जुन संयन्त्र छ, यो छ, ऊ छ, अब हरेक ठाउँबाट जान पाउँछ, आउन पाउँछ होइन। तपाईँको अब आजभोलि अब यो अस्ति तेलको काण्डले गर्दाखेरि साइकल नचढ्ने मान्छेसँग मोटरसाइकल छ, मोटरसाइकलमा 25 जोडी जुत्ता लिएर आयो भने जहाँबाट पनि छिर्न सक्छ, ऊ जुन टाइममा पनि छिर्न सक्छ। धेरै कुराहरूले गर्दाखेरि चाहिँ अप्ठ्यारो। त्यो फेरि यो जुत्तामा मात्रै होइन, अन्य खाद्यान्नको सामानहरू, अन्य कुराहरू सबैमा त्यो
अब यहाँनिर म तपाईँलाई एउटा कुरा जोड्न चाहेँ। अब अहिले प्रधानमन्त्रीको भारत भ्रमण हुँदैछ, यहाँले भर्खर भन्नुभयो फुटवेयर पनि निर्यातजन्य उद्योगमा आइसकेको छ, होइन, लिस्टेड छ भनेर।
हजुर हजुर।
हाम्रा चाहिँ स्वदेशी उद्योगहरूलाई यस्ता खालका गतिविधिहरूले के के अप्ठ्यारो पारेको छ, यो कुरा उठाउन मिल्छ कि मिल्दैन?
अब हामीले त्यो अहिलेसम्म
नेपाल निर्यातजन्य उद्योगले भोगेको समस्याहरू
होइन, त्यो प्रधानमन्त्रीकै भ्रमणको लेभलमा समस्या हो होइन भन्ने चाहिँ अहिलेसम्म हामीले फाइन्ड आउट गरेको छैन।
होइन, सुरक्षा निकाय, दुवैतर्फको सुरक्षा निकाय भन्सार कार्यालयहरूले सतर्कता अपनाउनु पर्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो, त्यो त पऱ्यो।
त्यो नोक्सान त भारतीय पक्षलाई नि त हो नि। यदि भारतबाट ट्याक्स तिरेर आउनुको सट्टा खुल्लो रूपमा आयो भने त
भारतीय पक्षलाई त उनीहरूको निर्यातमा ट्याक्स हुन्न नि तपाईँको। उनीहरूको त जसरी पनि नेपाली बजारमा जुत्ता गयो, त्यो नेपाली बजारमा जुत्ता जाँदाखेरि त्यहाँका मान्छेले बनाए, त्यहाँका मान्छेले रोजगारी पाए, त्यहाँका व्यवसायीले गर्न पाए। र एक्सपोर्टमा चोरी पैठारी भए पनि तपाईँको भन्सारको लाइनबाट आए पनि उनीहरूको त भन्सार लाग्दैन नि त।
यो कुरा नेपाली पक्षले बुझ्नु पर्यो भन्ने कुरा आएको छ।
पर्यो, जरुरी हो।
निश्चित रूपमा जुत्ता चप्पल जुन नेपालको फुटवेयर बजार, फुटवेयर उद्योग आज अगाडि बढिरहेको छ, तर चोरी पैठारी नियन्त्रण हुन सकिरहेको छैन। यसमा नेपाल सरकार गम्भीर हुन सकेन भनेर फुटवेयर उद्योगका एकजना उद्योगी व्यवसायीको आवाज आइरहेको छ र अहिले प्रधानमन्त्री तहमा भारतको भ्रमण हुने क्रममा छ। यस्ता कुराहरू फुटवेयर मात्र नभएर अन्य उद्योगका उत्पादनहरू पनि यसरी प्रभावित पर्न सक्छन् भन्ने कुरा तपाईँले उठाइरहनु भएको छ।
हजुर, यसमा चाहिँ सबैभन्दा कस्तो छ भने हामीले बेनिफिट लिने कुरो केही छैन खुल्ला बोर्डरले गर्दाखेरि, किनभने हाम्रो उत्पादन यताबाट उता जाने सम्भावना दिन प्रतिदिन घट्दै गएको छ। एउटा कुनै पनि उत्पादन यहाँबाट जाने भयो, त्यो आत्मनिर्भर उन्मुख हुने भयो अथवा त्यसको चाहिँ अलिकति मार्केट हुने भयो भने एउटा एउटा समस्या क्रिएट गरेर इन्डियाले अवरोध खडा गरेको छ। तर उतापट्टिबाट चाहिँ हरेक कुराहरू निर्बाध रूपमा आइरहेका छन्। जस्तो पछिल्लो अवस्थामा पनि तपाईँ हेर्नुहोस्, यो अदुवाको केस होइन, अब त्यो अहिले एकदमै सशक्त रूपमा नेपालमा आइरहेको छ। संसारमै तेस्रो या दोस्रो बढी अदुवा उत्पादन हुने देश चाहिँ नेपाल भनेर भनिन्छ। अब त्यो एउटा सम्भावनाको सेक्टर भयो। अब अहिले इन्डियाले चाहिँ त्यसैमा फेरि भाँजो हालिरहेको छ। योभन्दा अगाडि गार्मेन्टको थियो, गार्मेन्टमा तपाईँको 4% 5% एक्स्ट्रा ट्याक्स लगाएर त्यसलाई पुरै ब्लकै गरिदियो होइन। अनि हामीले जे जेमा सम्भावना थियो, हामीले भनेको त त्यही लेबर ओरिएन्टेड हो, या त सेवा ओरिएन्टेड हुनु पऱ्यो या त लेबर ओरिएन्टेड काम हुनु पऱ्यो, किनभने लेबर सस्तो छ अहिलेसम्म होइन।
निश्चित रूपमा
त्यसमा चाहिँ हरेक कुरामा इन्डियाले चाहिँ अवरोध गरेको
राष्ट्रिय अर्थतन्त्रका महत्त्वपूर्ण उद्योग उत्पादनहरूलाई राज्यले संरक्षण अथवा निगरानी गर्न सक्न, प्रोत्साहन गर्नु पर्यो, प्राथमिकतामा राख्नु पर्यो र निर्यातजन्य उद्योगहरूमा अगाडि बढ्न सक्छन् र त्यसको गुणस्तरीयता र प्रभावकारितामा राज्यले ध्यान दिनु पर्यो भन्नुभएको छ।
प्रोत्साहन गर्नु पर्यो, राख्नु पर्यो।
निश्चित रूपमा नेपालको फुटवेयर उद्योग बजार निकै फस्टाइरहेको छ। 65% हिस्सा जुत्ता चप्पल उद्योगमा नेपाली उत्पादन, मेड इन नेपालका उत्पादनहरू छन्। यसकारण यसतर्फ राज्यले पहल गर्नु पर्यो भन्ने कुरा रामकृष्णजीले उठाउनु भएको छ। यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण विचार राख्नुभयो, हामी आभारी छौँ।
धन्यवाद। तपाईँले पनि तपाईँको स्टुडियोमा बोलाएर मेरा आफ्ना भनाइहरू राज्यसम्म पुर्याउने गरी र हाम्रा उपभोक्तासम्म पुर्याउने गरी जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
बिजनेस फोरमको समय पुरा भएको छ। अर्को कार्यक्रममा फेरि उपस्थित हुने बाचा गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।